Welcome back to my channel. सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ के स्पेसल छ है साथी? कहाँ हो तिमी भित्र छिरेर के बजाउँदै हो? हजुर के छ मेरो भाइ, कहाँ हो फेरि तिमी कता जान लाग्यो?
म दाइले छोड्नु
दाइले छोड्न, दाइ कहाँ जाँदैछन्?
प्लेनमा।
यिनको चाहिँ टक्क भिजा आएर टक्क आज चाहिँ ज्याममा फिनल्यान्ड जाँदै हो। अनि अहिले चाहिँ हामीलाई यिनीलाई क्रेट छोड्नलाई जाँदैछौँ। कतिको खुसी भइरहेको छ नेपाल छोडेर जाँदा। दुःख पनि लागिरहेको छ हेर,
नो एक्सप्लेनेसन।
दुःख पनि लागिरहेको छ साथीभाइहरूलाई छोडेर जाँदा, घर परिवारलाई छोडेर जाँदा। तर पनि अब एउटा मनमा दुःख, एउटा मनमा खुसी हुन्छ। ल ठिक छ साथी, अब हामीले नबिर्सिनु। ल टक्क भनेपछि बिर्सिनु भएन साथीहरूलाई।
बिर्सिनु भएन नि यार।
2:20 को फ्लाइट चाहिँ यहाँबाट चाहिँ लगायत अब आशिषले चाहिँ टिकट सिकट लाउँदै छन्। अब त्यसपछि अब हामी निस्किनुपर्छ। के छ दिदी, हाई गरिदिनु न भ्लगमा। अरू हामी चाहिँ अब टक्क यहाँ गाडी आइसक्यो है। के छ साथी, उनी पनि अब के अरे अस्ट्रेलिया होइन, तिहारपछि होइन? के छ? ल ठिक छ, ल राम्रोसँग जानु। हेलो भाइ, हाई गर।
हेलो।
हाई हाई गरिदिनु न दिदी। हेलो हाई गरिदिनु। अरे आमा सक्छौ उचालेर हाल्न क्याउनु पर्ने हो? अब माथि कहाँ हाल्ने र रोन्ची माथि आउने है नै कि नै हेर्न लजाएको नि आमा। कति दुइटा मात्रै हो होला। ल गाइज अब हामी बिदाई गर्दैछौँ है आशिषलाई। के अरे ल दोस् अरे दाइलाई, ल दोस् फेरि कहाँ second hand handcheck, second hand check. थम्नेलमा होइन, थम्नेलको त वहीँ हुन्छ।
यता यता।
ल दाइ भन्यो लास्टमा। हजुर म अनि जानु पर्ला नि अब है। ल अश्विन दाइ, ल ल फेरि थर्ड ह्यान्ड चेक। ल गाइज चाहिँ अब साथी, ल मेरो भाइ, ल अब चाहिँ हामी जानु आँटेको गाइज। अब दाइहरू चाहिँ अब खाजासाजा यहाँ लाएर गइसक्नु भयो है साथीलाई। अब चाहिँ हामी टक्क यहाँ गाडीमा चाहिँ जान्छौँ। अनि त्यही हो, हामी चाहिँ यति छौँ है, जानलाई छौँ यति। तर गाडी सानो छ, एडजस्ट छ, कसरी जाने थाहा छैन। अब हेरौँ। अब इमोसनल त हुन्छ कि उहाँको चाहिँ हल्का यति भयो भने रुनुपर्छ है, रुनु चाहिँ पर्छ हेर, रुनु चाहिँ पर्छ, कन्टेन्ट पाउँछु मैले।
अहिलेसम्म चाहिँ भएन है।
हल्का भयो भने रुनु चाहिँ पर्छ है केटा। भाइ के छ गाइज, हामी चाहिँ एयरपोर्ट आइसक्यो होइन, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। र अब साथीलाई चाहिँ यहाँबाट चाहिँ काठमाडौँसम्म जान्छन्। अनि काठमाडौँबाट चाहिँ भोलिको पर्सिको फ्लाइट छ है। र यहीँ छ छोड्न आएको हामी चाहिँ। अनि उनको पनि फ्लाइट नै हो, तिहारपछि हो उनको चाहिँ। झिकमै अब सामान गाइज। साथी तिमीले त्यो सामान सोध्न जाँदा
सामान सोध्न जाँदाखेरि पुलिसलाई सोधेको के अरे सर मेरो 20 केजीको टिकट छ, 25 केजीसम्म सामान छ मेरो भनेको। के अरे ए भित्र रिक्वेस्ट गर्नु, राम्रोसँग रिक्वेस्ट गर्नु मान्छ, नत्र ए मिल्छ दिदी भनेर थर्काउन। के अरे जेन्जी हो, जेन्जी भएर यस्तो गर्नुपर्छ भनेको पुलिसले त।
जेन्जी हो नि त।
ल।
त्यही
म त्यस्तो थाहा थियो नि त, सिरक डस्नु बोकेर ल्याउँछ नि।
हो त नि, त्यही त जेन्जीलाई फेरि छुट्छ है अलिकति फेरि। ल गाइज, अनि साथी चाहिँ टक्क यहाँ डोमेस्टिक एयरलाइनमा चाहिँ उता राजधानी काठमाडौँ गयो। अनि त्यहाँबाट उतैबाट उठ्छन् है इन्टरनेसनल। साथी यो सुरुमा यो राखेर अनि त्यो ए यो सरी हाम्रो होइन होला, यो हाम्रो होइन, यो छोड हाम्रो यो यत्रो हो, यत्रो हो,
कति तिनवटा ब्याग रहेछ यार, चारवटा रहेछ।
यत्रो हो, धेरै रहेछ। ठिक छ, सुरुमा यो राख्नु पर्ने नि, त्यो त्यसको माथि यो राख्नु।
के गर्ने, अर्कोमा उस गरिदिनु।
ओके ठिक छ, हामी छौँ त। ल साथीभाइहरू, हामी चाहिँ अब टक्क यसो अब तिनको अब फ्लाइट दुई कति अरे, दुई साढे दुई हो, 2:20 2:30 भनौँ न, त्यति बेलै छ।
2:20,
र अहिले कति बजी साथी?
अहिले 11:30,
11:30 भनेपछि अझै टाइम चाहिँ लट्सअप छ होइन। अब गएर मस्त त्यहाँ एक ठाउँमा बस्छु अनि ठिक छ है। यो चाहिँ डोमेस्टिक एयरलाइन्स हो र के हो डोमेस्टिक एयरवाल्स एराइभल्स कहाँ यहाँ ल्याएर राखेको थियो गाडी। ठिक छ केटा हो, हामी पनि भेट्नुपर्छ एक दिन इन्टरनेसनल एयरपोर्टमा टक्क। अब कुन देशको लागि त्यो थाहा छैन केटा हो, तर जान्छौँ 2-4 वर्ष हो।
2-4 वर्षमा टक्क।
यहाँ चाहिँ फोटोसोटो खिच्नु भएको छ आन्टीले। ल दिदी,
म पनि जाने हो, ल भाइ।
तिमी कहिले जान्छौ भन?
अब मेरो भिजा आउने बित्तिकै
भिजा आउने बित्तिकै। अनि तिमीलाई नेपालमा बस्नु मन छैन?
यी 1-2 महिना बस्छु आउँछु।
1-2 महिना होइन कि, जस्तै ल पढ ठुलो हुन्छ अनि नेपालमा के बस्छु ए गर्छु भन्ने छ कि छैन?
छ नि।
तर नेपालमा छैन, अवसर छैन होइन।
अनि त्यही त पहिला त्यहाँदेखि कमाउने, त्यसपछि यहाँ आएर बिजनेस गर्ने।
अब चाहिँ के होला नि भाइ? ओ भाइको माइन्डसेट चाहिँ एकदम दामी हो है।
सही हो, सही हो भाइ, सानोबाट यतिको सोचेको धेरै राम्रो। अनि तिम्रो के छ कान्छा?
को जाने यार तिमी जापान?
एकदम ठिक छ।
जापान को जाने भने?
कुन देश जाने हो?
ओइ तिमी जापान जाने
हजुर भनिसक्यो
कुन देश जाने तिमी?
जापान जापान
जापान।
जापान हो? ए साँच्ची रियल्ली हो क्या?
घुम्न जाने के यार?
ए घुम्न। ल ठिक छ कान्छा, ल मजाले जापान सापान हेरेर आऊ है।
घुम्नु जापान घुम्न
अनि यसो दाइहरूलाई पनि सेयर गर कुराहरू के कस्तो हुन्छ।
आउन दिनु न पहिला त भिजा।
ए आउँछ भाइ आउँछ, ढुक्क आऊ। अनि कान्छा तिमी पनि होला। लगायत हामी चाहिँ यसो एकैछिन यहीँ बस्छौँ। यी यहाँबाट मिल्दो रहेछ त्यो हेर्न। अरे हामी चाहिँ यता बाहिर जानु नमिल्ने रहेछ है, अब यहीँबाट हेरौँ। र साथीले पनि यहीँबाट बिदाइ गर्ने होला। अनि अरू चाहिँ के भन्ने, यहाँ क्याफेमा छिरेको 80 रुपियाँ अरे काले चियाले। अनि हामी त सकेन बजेटभन्दा बाहिर, अनि हामी फेरि बाहिर चल्दिएको है। यता बाहिरतिर बरु ठिक छ कि, यहाँ लास्ट महँगो लिने है साथी। के भन्छौ तिमी? यहाँबाट मस्त मिल्दो रहेछ त हेर्नु त।
बाहिरै गएर खाने चिया
झन् साथीले ढोकासम्म छोड्न जाऊँ भनेको टाढाबाट नि हेर्नु मिल्दो रहेछ है।
मिल्दो रहन्छ।
त्यही त।
यहीँ छ, सबै यहीँ छ।
ए अब साथी अब भेट्ने कहिले हो कहिले? अब यिनी त अब यिनी
आफ्नै बारेमा खाने।
ल मम्मीलाई फोन गर्नु न, मम्मी अनलाइन हुनुहुन्छ।
कहिले कहिले भेट्ने गाइज।
हजुर
अब हामी चाहिँ टक्क डोमेस्टिकबाट इन्टरनेसनल जाँदैछौँ है। अब इन्टरनेसनल भए पनि मान्छेहरू प्रायः जसो होइन यहाँबाट उड्दै उड्दैन क्या, सबै काठमाडौँ। अब पोखराधरि इन्टरनेसनल गरायो पोखरामा, पोखराबाट नि उड्दैन हजुर। अनि त्यही हो केटा हो, यो एउटा बिग ठुलो इन्भेस्टमेन्ट मात्र भयो क्या। सुन न दोस्त, जस्तो यहाँ इन्टरनेसनल गरायो होइन, इन्टरनेसनल एयरपोर्ट भएका जति मान्छे सबै काठमाडौँबाट उड्छन्, के काम भयो त है?
त त्यही नै हो।
हजुर पोखराबाट छ तर पोखराबाट उड्दैनन् क्यारे।
पोखराबाट नि त खानु
हजुर डुब्दिने यार साथी, त्यस्तो बोना नि छैन यार।
बाउना त फेरि बाउना
बोना त बोना होइन। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट, यहाँ चाहिँ पार्किङहरू जस्ट दामी छ क्या यस्तो यो ठाउँ चाहिँ है। र एकदम एकदम वाइडमा छ क्या एकदम, के वाटर के भन्छ त्यसलाई,
वाटरफल पनि छ। वाटरफल भन नि त। ल
ओए वाटरफलहरू, त्यो वाटरफलहरू ओए त्यो साथी के हो, वाटर फाउन्टेन भन्छ होइन, फाउन्टेन मात्र भन्छ, वाटरफल भन्छ नि यिनले। वाटरफल अनि झर्ना हो साथी। ल हाम्रो यहाँ मित्रहरू साथी पुलिस साथी ल केटा हो त्यही त हो नि है। यस पार्किङ चाहिँ एकदम दामी क्या। ट्र्याक्टरमा सामान राख्ने यस्तो छ है हाम्रो हालत। ल केटा हो यस्तो छ है, ए यसरी टक्क बोक्यो अनि देश छोड्यो, अर्को उता खान। अब हामी यतै हो, हामी यतै बसिन्छ नेपालमै है। अब भेटौँला अब 6-7 वर्षपछि,
म आउँछु 3-4 वर्षमा बिहा गर्न।
यो पनि भ्लगर हो।
3-4 वर्षमा आऊ नेपालमै भएछ भने भेटौँला नि साथी, के छ र। अरू अब चाहिँ टक्क अब साथीले नि बिदाइ गर्ने बेला आइसकेको छ है, र साथी पनि जान लागिसकेको छन्। र यता साथी पनि फेरि हाम्रो साथी पनि तिहार कतिमा फ्लाइट छ तिम्रो?
तिहार 19,
तिहारको 19, तिहारको 19, कार्तिक 19 र कार्तिकको 19 कति यिनको नि फ्लाइट छ है।
कार्तिक 19
यहाँ त हामी जानु त्यस्तै है। ल बाई केटा हो, बाई। साथी पनि गइसके। ल
मामा आइजाऊ।
ए के भन्छ, हेलो। ल ल आशिष, ल यार जान्छ है। ल ल साथी यार, नरो यार, खुसी हो यार, के रोको यार, आऊ ल जान्छ जाऊ। ल साथी यार, ल
अहिले भेट यार।
ल ल साथी, ल एक जान्छ जाऊ, मिहिनेत गर।
म गएको ल।
ल अब चाहिँ अब साथी पनि गए है, त्यस इमोसनल मोमेन्ट भयो त्यो भए पनि। साथी कस्तो भयो तिमीलाई साथीलाई छोड्दा?
एकदम दुःखित।
एकदम इमोसनल मोमेन्ट भइरहेको थियो है, होइन दोस्त? इमोसनल मोमेन्ट भइरहेको थियो। र अब हुन जानै पर्छ होइन, सबै जानै पर्छ।
जानै पर्छ, बाध्यता।
अब के गर्ने, अब यहाँ बाध्यतै छ, बाध्यता नै छ भनौँ। अब यहीँबाट टक्क सरर उडेर जान्छन्। र अहिले चाहिँ डोमेस्टिक मतलब अहिले चाहिँ काठमाडौँ मात्र जान्छन्, काठमाडौँ र अनि पर्सि चाहिँ उनको फ्लाइट छ क्या, फिनल्यान्डको फ्लाइट छ। अनि डाइरेक्ट यहाँबाट चाहिँ अब आज बिदाइ गऱ्यौँ भनौँ न। अनि ठिक छ, अब भेट हुने कहिले थाहा भएन, अब हेरौँ अर्कोचोटि तिमी आउँदा यहाँ हामी भइएछ भने हो, तर हामी भइँदैन, हामी पनि त लागिन्छ नि त एक ठाउँमा।
भइन्न।
त्यही हो, केटाहरू बसी यस्तै के केटा हो यहाँ, गाह्रो छ यार, घर बसेर खानु गाह्रो छ क्या होइन।
अरे अब चाहिँ हामी यहाँ एयरपोर्टबाट जान लागिसकेको छौँ है। साथीले पनि बिदाई गरियो र ठिक छ। अब हामी चाहिँ अब घरतर्फ लाग्छौँ। र साथी हेलो, अन्तिममा आइसक्यो।
आउँछौ भनी बसेकै हो तिम्रै लागि पर्खीमा